Hello guys, welcome back to my new vlog. This is the day 4 of improving myself. मैले 2 दिन चाहिँ ग्याप गरेँ किनभने म बिरामी थिएँ होइन। वर्ल्ड कप हेरेपछि त्यसको भोलिपल्टदेखि म बिरामी भएको, त्यही भएर एक्सक्युज जसरी पनि लिनु पऱ्यो न लिनु खोजेको थिएँ, त्यही पनि म हिँड्न चाहिँ आएको थिएँ तर कुद्न चाहिँ पाइनँ। त्यही भएर आजदेखि फेरि सुरु गर्ने, आजदेखि म फेरि फिट एन्ड फाइन हो होइन, आजदेखि फेरि हान्ने हो। अहिले 1.5 किलोमिटर हामी आइसकेको छौँ टक्क। यहाँ भक्तपुरको कप्स ए पर छ, कप्सको घर त्यहाँ आइपुगेछौँ होइन। आज त्यस्तो केही प्लान छैन, जस्ट नर्मल। आज पनि जसरी भए पनि 5 किलोमिटर 6 किलोमिटर पुग्ने हो जसरी होइन। अगाडि पर बुद्धको छ त स्ट्याचु, त्यहाँसम्म पुग्ने हो अनि त्यहाँदेखि फेरि फर्किनु हो, त्यति हो गर्ने हो। अब चाहिँ कुद्नु पऱ्यो बेसी, एक दुईवटा एक्सर्साइज पनि गर्ने हो आज होइन, अलिक ट्राई इम्प्रुभिङ गर्ने, अलिअलि बढाउने भनेर होइन, त्यति हो। राइट, हामी चाहिँ अब हाम्रो अड्डानिर आइपुगेको छौँ। हाम्रो अड्डा भनेको यो हो नि त। यहाँ त्यहाँ बुद्धको स्तूपसम्म हामी कृष्ण बुद्ध, पछाडि सर्प छ, त्यही भएर मैले कृष्ण बुद्ध नाम राखिदिएको होइन। फेरि बुद्धको नाम लिनु त एउटा कन्ट्रोभर्सी चलिरहेको छ त, समय राणाले गौतम बुद्ध बिहारको भनेर भनिदिएको छ। अब समय राणाले त्यस्तो भनिसकेपछि त कन्ट्रोभर्सी भइहाल्छ। हाम्रो झापाली दाइले भिडियो बनाएको मैले देखिरहेको थिएँ, आम्मा कति साह्रो गाली गऱ्यो होला भने, लास्टै गाली गऱ्यो। अब त्यस्तो भन्नु पनि मिल्दैन नि त होइन, सबैलाई थाहा छ नेपालबाट भनेर बिहारबाट भनिदिन्छ यार, त्यस्तो नि भन्नु मिल्छ नि। त्यही भएर चाहिँ एक दुईवटा चाहिँ भिडियो मैले देखिरहेको थिएँ त्यस्तो कन्ट्रोभर्सी भएको। अनि अर्को कुरा, यस्तो बिहान बिहान यस्तो चराचुरुङ्गी अहिले कति मजाले बोलिरहेको छ त। अब यो काठमाडौँमा चाहिँ कमै यस्तो देखिन्छ, अहिले प्रायः जस्तो चराहरू मरिरहेछ, त्यति लोप हुँदै गइरहेछ क्या प्रायः जस्तो। म त काग त देख्दै देख्दिनँ हौ प्रायः जस्तो यहाँ यार, प्रायः जस्तो जतिखेर देख्छु त्यतिखेर मरेको, तारबाट झुन्डेर मरेको मात्रै देखिरहेको हुन्छु म प्रायः जस्तो चाहिँ। कस्तो मजाले सब चराचुरुङ्गी कराएको क्या, मजा आइरहेछ बिहान बिहान। यहाँ चाहिँ यसो के अरे मेडिटेसन गऱ्यो भने चाहिँ बवाल हुने हो, तर मेडिटेसन हामी गर्दैन किनकि हामी रनिङ गर्ने हो। मेडिटेसन गर्दा चाहिँ यसो मलाई लाग्दैन मेडिटेसन गर्दा फाइदा हुन्छ, यदि गऱ्यो भने पनि लङ टर्ममा फाइदा हुन्छ जस्तो लाग्छ। लङ टर्ममा त जे पनि फाइदा गरिहाल्छ नि त, रनिङ गर्दै जाने हो, पछिसम्म फाइदा गर्छ कि या त्यस्तै सोच चाहिँ छैन कि युसेन बोल्टलाई नै हराउने, कस्तो कस्तो पैदा भयो, कस्तो कस्तो गयो, तर कसैको हिम्मत थिएन कि युसेन बोल्टको रेकर्ड तोड्ने होइन। म त जाबो भन्नु त मिल्दैन, आफूले आफूलाई जाबो ठान्नु हुँदैन, राजसम्मानीले भन्थ्यो नि होइन। म नि गर्दै जाने हो, हेरौँ कतिसम्म चाहिँ म कति दिनसम्म चाहिँ म गर्न सक्छु। मान्छे एक महिना पनि नगरी सल्टिन्छ, मेरो त भर्खर कति दिन हुँदैछ। त्यही भएर गिभअप चाहिँ नगर्ने हो, कुद्न चाहिँ कुदिरहने हो होइन। तर भएको छैन क्या, मेरो डाइट पुगेको छैन क्या, झन् दुब्लाउँदै गइरहेको छु। यस्तो हात छ, आफ्नो जिउ हेरेर पनि कस्तो कस्तो लाग्छ हौ घरिघरि। अब जे भयो भयो, अब चाहिँ कुद्ने, फेरि कुद्ने हो। गाइस, हामी चाहिँ पार्कमा आइसकेको यसो एक्सर्साइज गर्नेतिर। मेरो साथी यस्तो हान्दैछ, सुमित सुमित सुमित, कति साह्रो लजाएको होला हौ। म चाहिँ फेरि यो हान्दैछु, या एक दुई यस्तो हान्दैछ होइन। त्यतिर अङ्कलहरू पनि हुन्छ, त्यतिर हाम्रो आन्टीहरू पनि हुनुहुन्छ, यसो जिउ सिउ घटाउँदै हुनुहुन्छ यत्रो होइन, 40-50 वर्षको उमेरमा। ठिक छ, खुसी लाग्छ। काठमाडौँमा यो चाहिँ देख्नु मिल्छ। यहाँ धेरै जेन्जिजहरू भन्दा चाहिँ बढी बिहान बिहान चाहिँ हाम्रो 30-40 प्लस नै मान्छे देखिन्छ क्या, बिहान बिहान कुद्ने, रनिङ गर्ने, एक्सर्साइज गर्ने। यो चाहिँ काठमाडौँको विशेषता हुन्। जेन्जी चाहिँ त्यो प्रोटेस्ट गर्ने मात्र हो त्यो चाहिँ। ढिलो भइसकेको छ, कलेज जानुपर्ने छ, अब छिटो छिटो जानुपर्ने। यहाँदेखि फेरि 1.5 किलोमिटर कुद्नुपर्ने छ होइन। टक्क एक दुईवटा एक्सर्साइज गर्ने, कुदिहाल्ने हो। ल गाइज, गाइज, अब हामी चाहिँ कति साह्रो लजाएको होला। आम्मामा, कस्तो हेरेको यो। अब हामी हाम्रो रुम पुग्न आँटिसकेको छौँ। हाम्रो आजको डेली वर्कआउट सुरु भयो, ए यसो खत्तम भयो, सुरु भयो भने चाहिँ। घाम पनि निस्किसकेको छ, हाम्रो कलेज पनि जाने बेला भइसक्यो। टाइम कति भयो? 27 भइसक्यो भनेपछि 20 मिनटमा तयारी भएर निस्किनुपर्छ। म टक्क निस्किहाल्ने होइन। यति आजको लागि यति हो गाइज होइन। सब्सक्राइब मी, सब्सक्राइब गर्ने खालको म आफै भन्छु क्या, सब्सक्राइब गर्ने खालको मेरो कन्टेन्ट के छ, किन हेर्नु पर्ने, म त्यही सोध्छु क्या। तर गर्नु चाहिँ के क्या, के कन्टेन्ट बनाउनु क्या। गाइज, त्यही पनि सब्सक्राइब गर्नुहोस्।